आउनुहोस्, आज नेपाल कसरी यहाँ पुग्यो भनेर कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन सल्लाह गरौँ। मैले धेरै जस्तो कुरा काङ्ग्रेस, काङ्ग्रेस पछाडि एमाले र एमाले पछाडि माओवादीकै सरकारको कुरा गर्नेछु, किनभने विगत 30-40 वर्षदेखि उहाँहरू नै मोटामोटी सरकारमा हुनुहुन्छ। काङ्ग्रेस त तपाईँको बहुदल आएदेखि 45-46 पछाडि नै काङ्ग्रेस, त्योभन्दा अगाडि पनि काङ्ग्रेस हुनुहुन्छ भने 45-46 को बहुदल पछाडि 61-62सम्म काङ्ग्रेस र एमाले र 62-63 पछाडि माओवादी पनि यो ब्यान्ड व्यागनमा जोइन गर्नु भएको छ। माओवादी पनि आज सरकारमा आलो पालो गरेको लगभग लगभग 20 वर्ष भइसक्यो। त्यो हुनाले मेजरली मैले यो तीनवटा पार्टीको कुरा गर्नेछु, तर कुनै पूर्वाग्रह वा आग्रह नराखिकन। दोस्रो कुरो चाहिँ म सुरुमै के भन्छु भने हामीहरूले 40 वर्षसम्म यी पार्टीहरूले देशमा राज गर्दै गर्दा उनीहरूको सही र गलत कोट्याउन नसक्ने हामी नेपालीले भर्खरै 1, 2 र 3 वर्ष अगाडि आएका नयाँ पार्टी, नयाँ व्यक्ति र नयाँ पावरहरूको इभ्यालुएसन गर्ने ल्याकत राख्दैनौँ वा हाम्रो औकात पुग्दैन। यदि पुग्ने भएको भए यो 40 वर्षमा हामीहरूले यो तीनवटा ठुला पार्टीहरूलाई इभ्यालुएट वा मूल्याङ्कन गरेर आज देशको परिस्थिति यो हुन्थेन। सो सबैभन्दा पहिला सुरु गरौँ आज कसरी चाहिँ यो देश यहाँनिर पुग्यो। सर्वप्रथम शेरबहादुर देउवा गृहमन्त्री हुनुभएको मलाई यदि याद छ भने 2048 सालतिर हो भने शेरबहादुर देउवाको तुरुन्तै पछाडि वा I think तुरुन्तै पछाडि हो गृहमन्त्री हुनुभएका हाम्रा खड्गप्रसाद ओली, केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो भने केपी शर्मा ओलीज्यूले पछि गएर परराष्ट्रको मन्त्रालय सम्हाल्नुभयो भने I think 52 सालमा शेरबहादुर देउवाजी अलरेडी प्रधानमन्त्री हुनुहुन्थ्यो। केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुनुभएको फर्स्टमा यो 62-63 को आन्दोलन सकिए पछाडि मात्रै हो जस्तो लाग्छ, त्योभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुनुभएको थिएन। 2015-16 मा फर्स्ट टाइम प्रधानमन्त्री हुनुभयो हो कि जस्तो लाग्छ अङ्ग्रेजी डेट भने पुष्पकमल दाहाल चाहिँ 62-63 को तुरुन्तै निर्वाचन पछाडिको चाहिँ first elected prime minister Pushpakamal दाहालै हुनुहुन्छ है। अब किन त देश यहाँनिर आइपुग्यो भन्दै गर्दा पहिलो सुरु भनेको दोष दिउँ हङ पार्लियामेन्टलाई। आजकल यो हङ पार्लियामेन्ट भन्ने कुरा के हो भन्ने कुरा धेरै नै आइरहेछ। हङ पार्लियामेन्ट भनेको यस्तो निर्वाचन प्रणाली जहाँबाट कहिले पनि बहुमत आउने सम्भावनै नबोकेको प्रणाली। हाम्रो निर्वाचनमा 175 I think वा 175 हो जस्तो लाग्छ डाइरेक्टली निर्वाचित वा 165 कति डाइरेक्टली निर्वाचित हुनुहुन्छ भने 110 जना समानुपातिक प्रणालीबाट आउनुहुन्छ कि। सो यो 275 जना हुनुहुन्छ जस्तो लाग्छ टोटलमा मलाई होइन। यो 275 जनामा मेजोरिटी वा 2/3 बहुमत जुन सरकारले लिएर आउँछ वा जुन पार्टीले लिएर आउँछ उसले सरकार बनाउने। 2/3 भनेको 188 190। तर जुन निर्वाचन प्रणाली छ नि त्यो निर्वाचन प्रणालीबाट कुनै पनि पार्टीको 183, 84 वा 188 भोट आउँदै आउँदैन। जस्तो नेपाल अधिराज्यभरिबाट 77वटा जिल्लाबाट एउटै पार्टीले जित्यो भने पनि उसँग आउने भोट भनेको 165 हो। त्यस पछाडि उसको भोटको आधारमा समानुपातिक भन्ने हुन्छ होइन। उसले 175वटा जित्ने सम्भावना, 165वटै जित्ने सम्भावना एकदम कम छ। त्यो हुनाले उसले धेरै जित्यो भने ल 100 भोट जित्यो भने पनि उसले पाउने भनेको समानुपातिकमा 40 भोट 50 भोट हो होइन, 150, अझै बहुमत पुगेन। अनि यो बहुमत नपुग्दै गर्दा उसले ससाना अरू पार्टी वा ठुला पार्टीहरूलाई मिलाएर बहुमतको सरकार बनाउनु पर्ने हुन्छ। अब धेरै पार्टीलाई मिलाउँदै गर्दा के हुन्छ भने ती पार्टीहरूलाई मिलाउन के के लाग्छ, पैसा लाग्छ, किनभने सबैजना देशै विकास गर्न आउँछु भन्ने पार्टी हुँदैन। दोस्रो, सबैको आफ्नो स्वार्थ हुन्छ, मलाई गृह दे नभए म आउँदिनँ, मलाई परराष्ट्र दे नभए म आउँदिनँ, मलाई उपप्रधान दे नभए म आउँदिनँ। हाम्रो नेपालमा हेर्नुभयो होला तपाईँले, एउटा सरकारभन्दा कहिलेकाहीँ 3वटा 4वटा उपप्रधानमन्त्री पनि भएको छन्। यो किन भन्दा यो हङ पार्लियामेन्ट भएर सानसाना पार्टीहरूले नेगोसिएट गरेको हुनाले देशको स्रोत साधन दोहन हुने गरी धेरै मन्त्रीहरू र मन्त्रीमण्डल पनि असाध्यै ठुलो हुने र उपप्रधान र प्रधानमन्त्री एउटा भए तापनि उपप्रधानमन्त्री धेरै हुने चाहिँ यही हङ पार्लियामेन्टले गर्दा हो। दोस्रो, हङ पार्लियामेन्टको के हुन्छ भने कुनै पनि नीति नियम पास गर्नलाई फेरि पनि रकम खुवाउनु पर्ने, रकम पेल्नुपर्ने हुन्छ, किनकि सहजै बहुमत नभइसकेपछि त्यहाँबाट नियम कानुन पारित भएर जाला भन्ने हुँदैन, सबैको आफआफ्नो इन्ट्रेस्ट हुन्छ र कति मान्छेले आफ्नो स्वार्थ पुरा नभइन्जेल त्यो नियम पारित गर्नलाई सही छाप पनि लगाइदिँदैनन्, किनभने नियम पारित हुन 2/3 बहुमत चाहिन्छ। सो नम्बर 1 कारण देश यहाँसम्म पुग्नु चाहिँ सधैँ हाम्रो हङ पार्लियामेन्ट हो। हङ पार्लियामेन्टले अर्को के गर्छ भने अलिकति उसको चित्त बुझेन कि आफ्नो सरकारप्रतिको सहमति वा सपोर्टलाई फिर्ता लिन्छ र फेरि पनि एउटा अन्यलतातिर धकल्छ। त्यो हुनाले बारम्बार 6 महिना, 8 महिना, 4 महिना, 5 महिना, 10 महिना, 12 महिनामा चाहिँ सरकार परिवर्तन भइराख्ने। अब यसरी बुझ्नुहोस् न, कुनै एउटा कम्पनीमा एउटा सिइओ आयो, उसले चाहिँ एउटा काम गर्छु भनेर एउटा नियम अगाडि बढायो, तर उसले त्यो नियम कार्यान्वयन गर्न नपाउँदै सिइओ परिवर्तन बारम्बार भइरह्यो भने के हुन्छ भने प्रगति हुँदैन। दोस्रो भनेको चरम भ्रष्टाचार वा ल्याक अफ गभर्नेन्स, राम्रो व्यवस्थापन हुन नसक्ने। पार्टीहरू बारम्बार चेन्ज हुने भने पार्टीहरू चाहिँ हरेक मन्त्रालयका एक्जिक्युटिभ वा म्यानेजरहरू हुन्, म्यानेजेरियल पोजिसनका मान्छेहरू हुन् भने कर्मचारीहरू उहाँहरूको मुनि चाहिँ उहाँहरूले बनाएको नियम कानुन अर्डर बमोजिम सरकारी नियम कानुन अनुसार कार्यान्वयन गराउने मान्छे चाहिँ सरकारी कर्मचारी हो। जब 8-6 महिना 8-6 महिनामा चाहिँ मन्त्रीहरू फेरिन्छन् भने वा सरकार फेरिन्छ भने अन्यलको अवस्थामा फाइदा कसले उठाउने? कर्मचारीले उठाउने। उसले काम गर्न भन्दा पनि नयाँ आउने मन्त्रीहरूलाई नै रिझाउनतिर लाग्छ। जब उसले मन्त्रीहरूलाई रिझाउँछ, मन्त्रीहरूलाई चाहिँ बाटो देखाउँछ के गर्ने, कसरी चाहिँ हजुरको सीमित समयमा हजुरले चाहिँ आफूलाई बलियो बनाउने भन्ने खालको एउटा कर्मचारीले बाटो देखाउँछ। उसले सेवाग्राहीलाई सेवा दिनतिर ध्यान दिँदैन। ऊ जनता मरिरहेछ कि जनता बाँचिरहेछ कि जनता के भइरहेछ उसलाई त्योसँग मतलब हुँदैन। तेस्रो भनेको पार्टीहरूमै पनि समस्या छ। यिनीहरूले यो सरकार जुन बनाउँछन् नि, जनताको सरकार जनताको निम्ति जनताको लागि कदापि पनि होइन। सरकार सरकारको निम्ति, नेताको निम्ति र आफ्नै पालन पोषणको निम्ति भन्ने खालको संविधान एउटा डिजाइन छ र उहाँहरूले यही संविधान अनुसार काम गरिराख्नु भएको छ। अनि उहाँहरूको सल्लाहकार पनि यस्ता मान्छे हुन्छन् कि पब्लिकले गाली गरिरहेछ भने पनि उहाँहरूले जय जयकार बनाएर सुनाइदिनुहुन्छ। के छ त, के भन्छन् त जनमानसले भन्दा, एकदम ठिक छ, गजब छ, हजुरको त चारैतिर वाहवाही छ। मतलब असली कुरा उहाँहरूसम्म पुग्दैन। जस्तो राजाहरूलाई पञ्चीहरूले घेरेर राखेर जनताको वास्तविक समस्या कहिले पनि राजालाई भनेनन्, त्यस्तै गरी अहिले यो तीनवटा पार्टीको सल्लाहकारहरूले जनताको वास्तविक आवाज उहाँहरूको कानमा जानै पाएन के। नेता, नेता पछाडि सल्लाहकार, सल्लाहकार पछाडि टप पार्टीका कार्यकर्ता, त्यस पछाडि चाहिँ यिनीहरूको भातृ सङ्गठन, त्यस पछाडि फेरि पनि यिनीहरूलाई मन पराउने मान्छे गर्दै गर्दा यो धेरै लेयरबाट यिनीहरूले वास्तविक जनताको फिल्टर गर्न सकेन। अनि चौथो फेरि यिनीहरूको अर्को समस्या के हो भने सरकारको राम्रो काम गराउन बजेट खर्च गर्नुभन्दा कुनै पनि एउटा पार्टी सरकार बनाउन गइसकेपछि अर्को पार्टीले त्यो सरकार ढाल्नको निम्ति चाहिँ टन्नै स्रोत साधन पैसा आन्दोलन सबै गर्न थाले। त्यसबाट पनि जनता वाक्क दिक्क प्याक्क। र अर्को चिज भनेको पाँचौँ, यिनीहरू भ्रष्टाचारमा लिप्त छन् सबैजना। ओम्नी काण्ड, टेराम्याक्स काण्ड, लाउडा काण्ड अहिलेदेखिको होइन, ललिता निवास काण्ड होइन, तपाईँको गिरिबन्धु काण्ड, तपाईँको सहकारी काण्ड होइन, वन सामुदायिक वनको चाहिँ काठको काण्ड होस् होइन, वा चाहिँ खेलकुदमा चाहिँ अनियमितताको काण्ड होस्, वा तपाईँको कोभिडमा चाहिँ यिनीहरूले भनौँ न जाबो त्यो ह्याजम्याट सुट र चाहिँ मास्कहरू गायब गर्न होस् वा भ्याक्सिन गायब गर्न होस्, वा तपाईँको चाहिँ भनौँ न यो भुटानी शरणार्थी काण्ड होस्, यति धेरै काण्ड छ। प्रमाणित चाहिँ किन भएन भने कानुन पनि आफ्नै हातमा, पुलिस प्रशासन पनि आफ्नै हातमा, सरकार पनि आफ्नै हातमा होइन, विधि पद्धति सबै आफ्नो हातमा नभएर चाहिँ यिनीहरूले प्रमाणित नभए। जनताले गर्न मात्र केही नसक्या हो, बुझ्या हो नि त। अनि यो सबै चिज पाइल्ड अप भएर आजको दिन हामीहरूले देख्न पर्यो। हुन त धेरै चिज छ है, त्यो हुनाले बुझ्नुहोस् यसलाई, समयमै आँखा खुलोस्।